दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशमा भएको रस्साकसी नेकपा एमाले भर्सेस जेनजीको आन्दोलन कहाँ कहाँ भिडन्त पुग्दैछ त्यसबारे महत्त्वपूर्ण जानकारी छ। जेनजीहरूलाई तह लगाउनको लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र महेश बस्नेतले नेसनल भेलिएन्ट फोर्स किन गठन गरे त यसबारे महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीको स्थिति के छ, जेनजीहरूले के सोचिराखेका छन् त, अब बारा पुगेर बाराको स्थिति के छ त, काठमाडौँका मेयर बालेन्द्र शाहको रणनीति के छ, आगामी चुनावको देशभर रणनीति के छ, कुन दलले के नतिजा ल्याउन सक्ने स्थिति छ, नेकपा एमालेको हालत कस्तो छ त, चुनावमा कसको पल्ला भारी, यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। नेकपा एमालेका नेता महेश बस्नेतको दाबी, एमाले भोलि काठमाडौँमा 60,000 भन्दा धेरै मानिस उतार्छ। प्रधानमन्त्री सुशीला कार्कीलाई केपी ओलीको प्रश्न, फेरि विद्रोह हुन्छ भनेको योजना हो कि अनुमान हो? नेकपा एमालेका नेता महेश बस्नेतको आपत्तिजनक भाषण। नेकपा एमालेका नेताहरूलाई सरकारले बयानमा बोलायो भने 1 लाख कार्यकर्ता सिंहदरबार पसाल्ने दिए चेतावनी। अब पनि पुराना दलबाट आशा राख्नु मूर्खता भएको नेता जनार्दन शर्माको भनाइ। नेसनल भेरिएन्ट फोर्स गठन गर्दै कमान्डरमा पुष्पराज श्रेष्ठ। नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति खड्काले भने पार्टीलाई विशेष महाधिवेशनसम्म पुर्याउन दिँदैन। 21 फागुनको निर्वाचन देश, जनता र लोकतन्त्रका लागि अपरिहार्य रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। केपी शर्मा ओलीले सिट्ठी फुक्दा 2 लाख युवा काठमाडौँ आउने अवस्था सिर्जना गर्ने एमालेका अराजक नेता महेश बस्नेतको भनाई। देउबा निकट केन्द्रीय सदस्यहरूसँग गगन थापा र विश्वप्रकाश शर्माले भने महाधिवेशन नगरे हामी चुनाव लड्दैनौँ। कमला पुल निरीक्षण गर्न पुगेका सुदन गुरुङले मागे गृहमन्त्रीको राजीनामा। निर्वाचनको अघिल्लो दिन र भोलिपल्ट पनि बिदा दिन सरकारलाई सिफारिस। शान्ति सम्झौताको मर्म र जेनजीका आवाज एउटै छन्, त्यसलाई पूरा गर्ने पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेकपा एमालेको र्याली रोक्न माइतीघर पुगे जेनजी घाइतेहरू। के केपी शर्मा ओलीले मुलुकमा फेरि रक्तपात गराउन खोजेकै हुन् त? यसबारे महत्त्वपूर्ण जानकारी। भोट हाल्नकै लागि गाउँ जानु नपर्ने अस्थायी बसोबासी गरिरहेकोहरूको स्थानीय तहमै मतदान हुन सक्ने। डाक्टर बाबुराम भट्टराई, जनार्दन शर्मा, सन्तोष परिवारले मंसिर 7 गते पार्टी कस्टा घोषणा गर्दै बारा प्रशासनले भन्यो जेनजी प्रदर्शनकारीका माग पूरा भए वार्ता आवश्यक छैन। फागुन 20 गतेसम्म 18 वर्ष पूरा हुने मतदान गर्न पाउने। सचिवालय सदस्यहरूको ओलीलाई प्रश्न, किन चाहियो नेसनल भेरिएन्ट फोर्स द्वन्द्व निम्त्याउन? र दर्शक महानुभावहरू, मधेसमा एक्लिँदै नेकपा एमालेको हरि बेजोको दुर्गा प्रसाई भन्छन्, बोल्न र लेख्न दिनुपर्दछ भन्ने मान्छे प्रधानमन्त्री भएको देशमा मलाई बोल्दैमा थुने। 7वटा फौजदारी मुद्दा खेपिरहेका सुरेशलाई नेकपा एमाले बनायो भोलियन फोर्सको कमान्डर लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, आज पनि नेकपा एमालेका नेता महेश बस्नेतले आपत्तिजनक टिप्पणी दिएका छन्। नेकपा एमालेका नेताहरूलाई यो सरकारले बयानमा बोलायो भने 1 लाख कार्यकर्ता सिंहदरबार छिराउने चेतावनी दिएका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य नेता महेश बस्नेतले आफ्ना नेताहरूलाई कुनै आयोगका नाममा बयान लिन बोलाएमा 1 लाख कार्यकर्ता सिंहदरबार प्रवेश गर्ने बताएका छन्। नेसनल भेरिएन्ट फोर्स NVF को घोषणा सभालाई सम्बोधन गर्दै नेता बस्नेतले असंवैधानिक कार्की आयोगले बनाएका बयानका लागि बोलाउनको लागि बेला बेला हल्ला फिजाउँदै गरेको भन्दै त्यो भए 1 लाख मानिस सिंहदरबार प्रवेश गर्ने उनले चेतावनी दिएका छन्। भदौ 24 गतेको अराजक जत्था जस्तो भन एनभीपीएनले तोडफोड र आगजानी गर्ने भन्ने गर्ने नगर्ने उनले बताएका छन्। हामी भदौ 24 गतेका अराजकहरू जस्तो सिंहदरबार तोडफोड र आगजानी गर्दैनौँ बस्नेतले भने, बरु फुलमाला लगाए।
सुशीला कार्की नेतृत्वको सरकारका मन्त्रीहरूलाई सिंहदरबारबाट विदाई गर्नेछौँ। बस्नेतले 1 लाख जनताको उपस्थितिमा सिंहदरबारभित्रै आफूले आमसभा गर्ने योजना पनि बताएका छन्। नेपोबेबी भनेर विभिन्न नेताका छोराछोरीहरूलाई आतंकित पारिरहेकोमा उनले अहिलेको सरकारमा भएका 11 जनाका छोराछोरी विदेशमा भएकाले आफूतिर आउन सक्ने आरोपलाई अन्यत्र पन्छाएको जिकिर गरे। अहिलेको सरकारका प्रधानमन्त्री, मन्त्री र सरकार सम्बन्ध 11 जनाका छोराछोरी विदेशमा बस्छन्। बस्नेतले भने नेपोबेबी ड्याड ममले शासन चलाएका छन्, यो जायज छैन। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री सुशीला कार्कीलाई फेरि विद्रोह हुन्छ भनेको योजना हो कि अनुमान हो भनेर प्रश्न गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री सुशीला कार्कीले कच्चा कुरा गरेको भन्दै आपत्ति जनाएका छन्। शुक्रबार काठमाडौँमा कमान्ड घोषणापछि सम्बोधन गर्ने क्रममा अध्यक्ष केपी शर्मा ओलीले यस्तो आपत्ति जनाएका हुन्। यसअघि राजनीतिक दलहरूसँगको छलफलका क्रममा प्रधानमन्त्री कार्कीले प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्दछ हुनुपर्दछ भन्ने हो भने अवस्था अझै अस्थिरताको चक्रमा फस्ने बताएकी थिइन्। उक्त भनाइको जवाब दिँदै ओलीले के भन्न खोजेको हो भन्दै प्रश्न गरेका छन्। यदि यो सरकार संविधान सम्मत बनेको छैन भन्ने हो भने त झनै विद्रोह हुन्छ रे। कसले विद्रोह गर्छ? अर्थात् नेपाली जनतालाई धम्क्याएर तर्साएर अस्तिको भन्दा ठुलो विद्रोह हुन्छ रे, केपी ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता 7वटा फौजदारी मुद्दा खेपिरहेका श्रेष्ठलाई नेकपा एमाले भोलिन्टियर फोर्सको कमान्ड तोकेको छ। नेकपा एमाले नेसनल भोलिन्टियर फोर्सको कमान्ड 7वटा फौजदारी मुद्दा खेपिरहेका पुष्पराज श्रेष्ठलाई सुम्पिएपछि दर्शक महानुभावहरू यति बेला चर्चा चुलेको छ। आज शुक्रबार दर्शक महानुभावहरू नेकपा एमाले थापाथली स्थित कार्की बैंक्वेटमा भएको एक कार्यक्रममा भोलिन्टियर फोर्सको संयोजकको जिम्मेवारी नेकपा एमाले सिन्धुली घर भएका 43 वर्षीय श्रेष्ठलाई दिएको छ। श्रेष्ठ यसअघि नेकपा एमालेको युवा दस्ता युथ फोर्समा आबद्ध थिए। जेनजी आन्दोलनपछि नेकपा एमाले गठन गरेको भोलिन्टियर फोर्सको जिम्मेवारी उनै श्रेष्ठले पाएका हुन्। संयोजकको यो जिम्मेवारी पाएका श्रेष्ठ भने आफै विवादित र आपराधिक पृष्ठभूमिका व्यक्ति हुन्। यसअघि पटक पटक विभिन्न कसुरमा पक्राउ गर्दै आएका पर्दै आएका श्रेष्ठले विगत केलाउने हो भने 7वटा मुद्दा उनले खेपिरहेको देखिएको छ। प्रहरीको CRS criminal record सिस्टममा श्रेष्ठ विरुद्ध ज्यान मार्ने उद्योगदेखि अपहरणसम्मको मुद्दा चलिरहेको जानकारी प्राप्त भएको छ। उनका मुद्दा सरसर्ती हेर्ने हो भने ज्यान मार्ने उद्योगको कसुर, ज्यान मार्ने उद्योगको कसुर दर्शक महानुभावहरू, यसैबीच सार्वजनिक अपराधको कसुर, अपहरण तथा शारीरिक बन्धको कसुर, ज्यान मार्ने उद्योगको कसुर, अभद्र व्यवहारको कसुर दर्शक महानुभावहरू स्रोत नेपाल प्रहरीले दिएको जानकारी प्राप्त भएको छ। यसबारे तपाईहरूले के बुझ्नुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता दुर्गा प्रसाईले बोल्न र लेख्न दिनुपर्दछ भन्ने मान्छे प्रधानमन्त्री भएको देशमा मलाई बोलेकै आधारमा थुनेको बताएका छन्। सार्वजनिक शान्ति विरुद्धको कसुरमा पक्राउ परेका विवादास्पद व्यवसायी दुर्गा प्रसाईले सरकारको नियतमाथि प्रश्न उठाएका छन्। मंसिर 7बाट आन्दोलनको तयारी गरिरहेका दुर्गा प्रसाईलाई हिंसा भड्किने तथा अराजक गतिविधि गर्न उक्साउन अभिव्यक्ति दिएको भन्दै प्रहरीले गत हप्ताको सोमबार मध्यरातमा पक्राउ गरेको थियो। 24 घण्टाभित्र अदालतमा उपस्थित गराउनु भन्ने सर्वोच्च अदालतको आदेश अनुसार दुर्गा प्रसाईलाई शुक्रबार अदालत पुर्याइएको थियो। त्यसक्रममा उनले आफूलाई बोलेकै आधारमा पक्राउ गरिएको दावी गरे। दुर्गा प्रसाईले भने यो संविधानले बोल्न दिएको छ, लेख्न दिएको छ, तर बोल्न लेख्न दिनुपर्छ भन्ने प्रधानमन्त्री र गृहमन्त्री भएका मान्छेले जेलमा हाले। दुर्गा प्रसाईलाई प्रमुख जिल्ला अधिकारीले 5 दिन हिरासतमा राख्न अनुमति दिएका छन्। प्रहरीले सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धानका लागि दुर्गा प्रसाईलाई हिरासतमा राख्ने अनुमति मागेको थियो। मुलुकी अपराध संहिताले सार्वजनिक शान्तिसँग सम्बन्धित अभियोगमा सुनवाई गर्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिएको छ। मुलुकी फौजदारी कार्यविधिले प्रमुख जिल्ला अधिकारीलाई दिएको अधिकार अनुसार सार्वजनिक शान्ति विरुद्धका गतिविधिमा प्रमुख जिल्ला अधिकारीले 1 वर्षसम्म कैद तोक्ने वा 10,000 रुपियाँसम्म जरिमाना गर्न सक्ने कानुनमा रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेको र्याली रोक्न भन्दै जेनजीका घाइतेहरू माइतीघर पुगेका हुन्। नेकपा एमाले आज नेसनल भेरिएन्ट फोर्सको नाममा आज नयाँ संगठन घोषणा गरेको थियो। यसैबीच अध्यक्ष केपी शर्मा ओलीले बबरमहल हाइटमा रहेको कार्की बैंक्वेटमा भेलेन्टर फोर्स घोषणा गर्न लागेका थिए। तीनकुनेबाट एकाले नेकपा एमाले र्याली माइतीघरतर्फ निस्किएको थियो। यसैबीच दर्शक महानुभावहरू, तर यसैबीच जेनजी समूहका घाइते भन्दै एउटा समूह माइतीघर मण्डला धरनामा बसेको छ। उनीहरूले आफूहरू न्यायका लागि लडिरहेको भन्दै त्यहाँ कसैले आउन नदिने बताइराखेका छन्। अहिले प्रहरीले माइकिङ गरेर माइतीघरका कुनै भेलाको आयोजना नभएको भन्दै उनीहरूलाई संयमित रहन आग्रह गरिरहेको हो। तर नेकपा एमालेको र्याली बीच जेनजी सडकमा उत्रिएपछि तनावको सम्भावना बढेको हो। उनीहरूले नेकपा एमालेको गतिविधिप्रति आक्रोश व्यक्त गर्दै नाराबाजी गरिरहेका छन्। सम्भावित मुठभेडलाई ध्यानमा राख्दै माइतीघर क्षेत्रमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको ठूलो संख्यामा परिचालन गरिएको हो। यसअघि बाराको सिमारामा नेकपा एमालेका नेता शङ्कर पोखरेल र महेश बस्नेतको कार्यक्रमलाई लक्षित गर्दै जेनजी युवाहरूले अवरोध गर्ने प्रयास गरेपछि झडप भएको थियो। उक्त घटनाले सिमारा क्षेत्रमा तनावग्रस्त बढ्नुका साथै कर्फ्यू समेत जारी भएको थियो। नेकपा एमालेका दुईजना वडाध्यक्ष समेत पक्राउ परिसकेका छन्। तर जेनजीले आफूहरूले उजुरी दिएका सबैलाई पक्राउ नगरिएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिइराखेको अवस्था छ। आज भने केही शान्त रहेको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। शान्ति सम्झौताको मर्म र जेनजीका आवाज एउटै छन्, त्यसलाई पूरा गर्ने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले संघीयता, समावेशिता, धर्मनिरपेक्षता सहितको लोकतान्त्रिक गणतन्त्रात्मक संविधान निर्माणमा विस्तृत शान्ति सम्झौताले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताएका छन्। नेपाल सरकार र तत्कालीन विद्रोही नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता भएको 19 वर्ष पुगेको अवसरमा आज शुभकामना दिँदै संयोजक दाहालले सामाजिक न्याय, सुशासन, आर्थिक समानता तथा समृद्धिका मुद्दा पूरा नभएसम्म जनयुद्ध र शान्ति सम्झौताको मर्म तथा भावना अधुरै रहने बताएका छन्। शान्ति सम्झौताका प्रमुख हस्ताक्षरकर्ता मध्ये एक तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाप्रति विशेष स्मरण सम्मान व्यक्त गर्दै संयोजक दाहालले जीवित हस्ताक्षरकर्ताका रूपमा यस प्रकारमा योगदान पुर्याउनुहुने सबैप्रति सम्मान व्यक्त गरेका हुन्। नयाँ एकीकरण र ध्रुवीकरणबाट बनेको नेपाली कम्युनिस्ट पार्टीले शान्ति सम्झौतामा आफ्नो राजनीतिक स्वामित्व र जिम्मेवारी वहन गर्दै बाँकी कार्यभार पूरा गर्ने कटिबद्ध रहिरहने प्रतिबद्धता व्यक्त गर्दछु दाहालद्वारा जारी विज्ञप्तिमा भनिएको छ। यसैबीच शान्ति सम्झौताको मूल मर्म समानतामूलक लोक कल्याणकारी र भ्रष्टाचार मुक्त समावेशी गणतन्त्रको पुनर्स्थापना भएको र जेनजीको र हाम्रो माग एउटै भएको प्रचण्डले। दर्शक महानुभावहरू, यसैबीच यता मंसिर 7 गते डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नयाँ शक्ति, जनार्दन शर्मा नेतृत्वको प्रगतिशील राष्ट्रिय अभियान, सन्तोष परिवार नेतृत्वको समूह लगायत समूहसँग एकता घोषणा हुने भएको छ। बृहत एकता घोषणा सभाको तयारी तीव्र गतिमा अगाडि बढेको नेसपा नयाँ शक्तिका प्रचार विभाग प्रमुख रेकी गुरुङले जानकारी दिएका हुन्। राष्ट्रिय सभा गृह काठमाडौँमा हुने कार्यक्रममा 3 घटक बाहेक अन्य समूहलाई पनि उनले ल्याउने गरी छलफल भइरहेको बताएका छन्। नेसपा नयाँ शक्ति सहित प्रगतिशील राष्ट्रिय अभियान र परिवार समूह बीच कार्तिक 28 गते एकताका सहमतिमा हस्ताक्षर भएको थियो। एकता सभा कार्यक्रममा नयाँ र वैकल्पिक पार्टीलाई मात्र निम्तो दिएको छ। अतिथि कसलाई बोलाउने भन्ने बारे निर्णय लिन दिउँसो बैठक बस्ने गुरुङले बताएका हुन्। नयाँ शक्तिले विवेकशील साझा नागरिक उन्मुक्ति पार्टी नेपाल जेनजीका विभिन्न समूहहरूसँग एकताका लागि छलफल जारी राखेको छ, तर निष्कर्षमा नपुगेको प्रवक्ता कृष्ण शर्माले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परिवार पनि दर्शक महानुभावहरू यी नेताहरूसँग मिल्ने भएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता देउबा निकट केन्द्रीय सदस्यहरूसँग गगन थापा र विश्वप्रकाश शर्माले महाधिवेशन नगरे हामी चुनाव नलड्ने बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले फागुन 21 को चुनाव अघि पार्टीले महाधिवेशन नगरे आफूहरू चुनाव नलड्ने बताएका छन्। सभापति शेरबहादुर देउबा निकट 28 जना केन्द्रीय सदस्यहरू आज भएको कुराकानीका क्रममा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले चुनाव अघि नियमित वा विशेष जुन महाधिवेशन गरेर भए तापनि नेतृत्व परिवर्तन गर्नुपर्नेमा जोड दिएका छन्। महामन्त्री द्वयले चुनाव अघि महाधिवेशन भएन भने हामी चुनाव लड्दैनौँ भन्ने कुरा गर्नुभयो। भेटमा सहभागी रहेका केन्द्रीय सदस्य आङगेलु शेर्पाले बताएका छन्। चुनाव अघि महाधिवेशन गरेर जानुपर्छ भन्ने भनाई उहाँहरूको थियो। देउबा निकट 28 केन्द्रीय सदस्यले पनि चुनाव अघि महाधिवेशन गर्नुपर्ने बताइरहेका छन्। उनीहरूले सभापति देउबा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का र दुवै महामन्त्रीसँग नियमित महाधिवेशनतर्फ ल्याउन आग्रह गरेका हुन्। चुनाव अघि महाधिवेशन गर्नुपर्ने पक्षमा सभापति देउबा निकट 28 केन्द्रीय सदस्य समेत रहेका छन्। त्यसैले दर्शक महानुभावहरू, देउबा निकट केन्द्रीय सदस्यहरूसँग गगन थापा र विश्वप्रकाश शर्माले महाधिवेशन नगरे अब हामी चुनावमा नजाने समेत उनीहरूले अडान लिएका छन्। तर दर्शक महानुभावहरू, नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीमा विशेष महाधिवेशन हुन नदिने बताएका छन्। कांग्रेसभित्रको संस्थापन समूहका 25 केन्द्रीय सदस्यसँग शुक्रबार बिहान भएको भेटमा कार्यवाहक सभापति खड्काले महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गर्दै बुझाएको हस्ताक्षर अनुरूप विशेष महाधिवेशन हुने वातावरण निर्माण हुन आफूले नदिने समेत उनले बताएका छन्। नेपाली कांग्रेस पनि दर्शक महानुभावहरू फुटको सङ्घारमा रहेको निकै ठूलो चर्चा हुने गरेको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता 21 फागुनको निर्वाचन देश, जनता र लोकतन्त्रका लागि अपरिहार्य रहेको राष्ट्रपति रामचन्द्र पौडेलले बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले 21 फागुनका लागि तोकिएको निर्वाचन देश, जनता र लोकतन्त्रका लागि अपरिहार्य रहेको बताएका हुन्। उनले राष्ट्रको आवश्यकता अनुसार व्यावहारिक ज्ञान, नैतिक शिक्षा र क्षमता अभिवृद्धि गर्ने सिपमूलक शिक्षा आजको आवश्यकता रहेको बताएका छन्। पद्मकन्या बहुमुखी क्याम्पसको 75औं वार्षिक अवसरमा शुक्रबार आयोजित हरेक महोत्सव समारोहमा पौडेलले यस्तो बताएका हुन्। देश आज विषम परिस्थितिबाट गुज्रिरहेको अवस्थामा आएको छ। यो विषम र कठिन परिस्थितिमा सबै संविधान, लोकतन्त्र र मुलुकलाई जोगाउनु पर्नेदेखि फागुन 21 गतेका लागि प्रतिनिधि सभाको निर्वाचनको मिति तय भएको उनले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता कमला पुल निरीक्षण गर्न पुगेका सुदन गुरुङले गृहमन्त्रीको राजीनामा माग गरेका छन्। जेनजी आन्दोलनका अगुवा सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालले राजीनामा दिनुपर्ने बताएका छन्। शुक्रबार सिराहाको कमला पुल निरीक्षण गर्न सिराहा पुगेका नेता सुदन गुरुङले पत्रकारहरूसँग कुराकानी गर्दै गृहमन्त्री अर्याललाई अब एकछिन पनि कुर्सीमा बस्ने अधिकार नरहेको प्रतिक्रिया दिएका छन्। सरकार बनाउने बेला राष्ट्रपति कार्यालयमा वार्ता हुँदा ओमप्रकाश अर्यालले जेनजीको सबै माग पूरा गर्ने भनेको भए तापनि अहिले आएर केही नगरेको उनले आरोप लगाए। जेनजीको माग पूरा हुँदैन भने त्यस्तो गृहमन्त्री नचाहिने समेत सुदन गुरुङको टिप्पणी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचनको अघिल्लो दिन र भोलिपल्ट पनि बिदा दिन सरकारलाई सिफारिस गरिएको छ। नीति अनुसन्धान प्रतिष्ठानले निर्वाचनको अघिल्लो दिन र पछिल्लो दिन समेत सार्वजनिक बिदा दिन सरकारलाई सिफारिस गरेको छ। प्रतिष्ठानका कार्यकारी अध्यक्ष डाक्टर लेखनाथ शर्मा नेतृत्वको अध्ययनले निर्वाचन हुने दिनसहित त्यसको अघि र पछि गरेर कम्तीमा पनि 3 दिन सार्वजनिक बिदा दिँदा सोको उपयोग गरी धेरै नागरिकहरू आफ्नो नाम दर्ता रहेकै निर्वाचन क्षेत्र बुथमा पुगी मतदान प्रक्रियामा सहभागी हुन पाउने उल्लेख गरिएको छ। त्यसका लागि मन्त्री परिषदको निर्णय मार्फत आवश्यक नीतिगत प्रावधान गरी निर्वाचन परियोजनार्थ कम्तीमा 3 दिन सार्वजनिक बिदा दिने व्यवस्था गर्नु उपयुक्त हुने अध्ययनले सिफारिस गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता कि केपी शर्मा ओलीले मुलुकमा फेरि रक्तपात गराउन खोजेका हुन् भन्ने प्रश्न उठेको छ। जेनजी विद्रोहको धुवाँ अझै उडिरहेको छ। परिवर्तनका निमित्त आवाज बुलन्द बनाउने युवाहरूमाथि ओली सरकारले दागेका गोलीका घाउ अझै अलि आला छन्। अझ तर एउटा भयावह दृश्य फेरि देखिन थालेको छ। ओली प्रवृत्ति पुनः जागेको छ, जसले एक पटक देशलाई फेरि रक्तपात र विधिवंशतिर धकेल्ने जोखिम देखिएको छ। ओलीको हठ, दम्भ, अहंकार, जनतालाई हेप्ने प्रवृत्तिका कारण दमन, बल प्रयोग र रक्तपातपूर्ण अवस्था बनेको थियो। त्यसैले मुलुकलाई एउटा अन्धकारमा धकेलिएको थियो। अहिले फेरि त्यही मानसिकताका साथ ओलीले टाउको उठाउन खोजिरहेको देखिएको छ। 76 जनाको ज्यान जाने गरी र हजारौं युवाहरूको अङ्गभङ्ग हुने गरी केपी शर्मा ओलीले रमेश लेखकहरूले मचाएको रक्तपात एवं नरसंहारका खाल मेटिएका छैनन्। ती त्रासदायी बीच मुलुकले फेर्न खोजेको सासलाई नै कसैले थिचेर दबाउन खोजेको जस्तो अनुभूति अहिले धेरैलाई भइराखेको छ। किनभने ओली समूह फेरि युवाहरूलाई प्रतिशोधको हतियार बनाउनतिर लागिरहेको छ। शान्तिपूर्ण राजनीतिक होइन, बाटाघाटामै ताण्डव मचाएर शक्ति प्रदर्शन गर्ने तयारी ओली ताण्डवले गरिरहेको छ। युवा परिवर्तनको भाषा बोल्दैछन्, तर पुरानो सत्तामुखी अहंकार त्यसलाई सहन नसकिरहेको आवाजहरू सार्वजनिक बहसमा सुनिन थालेका छन्। सडकबाट आएको जनआक्रोशसँग बहस गर्दै होइन, भिडन्त गर्दै सामना गर्ने प्रवृत्ति देखिएको छ। राष्ट्रपतिको पहलमा गरिएको अन्तरिम व्यवस्थालाई पनि अस्थिर बनाउने, अविश्वास बढाउने र अराजक अस्थिर लडाईँमा बढाउने र लडाईँ मचाउने। दर्शक महानुभावहरू, लडाईँ र अराजकताको सहारामा आफ्नो राजनीतिक पुनर्जीवित गर्ने प्रयास देशका निमित्त घातक छ। केपी शर्मा ओलीको यो कदमलाई जनताले कदापि बुझ्नेछन्। केही न्यायिक पृष्ठभूमि भएका पुराना पात्रहरू समेत परोक्ष रूपमा यस खेलमा तानिँदै गएको चर्चा समेत गम्भीर छ। तर एउटा कुरा स्पष्ट छ, नेपाली जनताले फेरि रक्तपात र प्रतिक्रान्ति हेर्न चाहँदैन। जनताले रगत बगाएर ल्याएको परिवर्तन, जुक्तिपूर्वक जोगाएको संविधान जोखिममा पर्ने कुनै पनि खेल अब अस्वीकार्य छ। अन्तरिम सरकारकी प्रमुख सुशीला कार्कीप्रति धेरै नागरिकको भरोसा छ। उनको निष्पक्ष र भ्रष्टाचार विरोधी छविको कारण यो सरकारको स्वीकार्यता पनि उच्च रहेको छ। दर्शक महानुभाव, यस्तो नेतृत्वले मुलुकले नयाँ प्रकारको अभिभावक पाएको महसुस गराएको छ। यो कुरा केपी ओली प्रवृत्तिलाई पचेको छैन, यही कारण ओली प्रवृत्तिलाई असजिलो भएको छ। सिमराको सडकले पनि एउटा स्पष्ट सन्देश दिएको छ, अहंकारी राजनीतिक अब जनताले सहँदैनन्। बारामा देखिएको प्रतिवाद कुनै साधारण झडप थिएन, त्यो जनता कति रिसाइरहेका छन् भन्ने चित्कार पनि हो। आफ्नो निजी अहंकारका निमित्त युवाहरूलाई लड्न र भिड्न उस्काउने शैली अब काम लाग्दैन भन्ने पक्कै पनि छ। दर्शक महानुभावहरू, अन्ततः सत्ता र शक्ति छोडेर सेनाको संरक्षणमा भाग्नु परेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अब पार्टीबाट पनि भाग्नुपर्ने स्थिति आउन सक्ने देखिएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई अब तपाई बिदा हुनुहोस् भन्दै ईश्वर पोखरेलले अध्यक्षमा मेरो दाबी रहन्छ भनेका छन्। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भीम रावल, माधव कुमार नेपालहरूको जस्तो हालत नहोला भन्न नसकिने भन्दै घुमौरू पारामा चेतावनी दिएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आगामी महाधिवेशनमा आफू अध्यक्ष पदमा उम्मेद्वार बन्ने जानकारी गराएका छन्। बिहिबार बसेको सचिवालय बैठकमा उनले नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई अहिलेको कार्यकालपछि बिदा हुन आग्रह गर्दै आफू अध्यक्षमा लड्ने जानकारी गराएका हुन्। पोखरेलले जानकारी गराउँदै आफू जुनसुकै हालतमा पनि नेतृत्वमा लड्ने बताउँदै ओलीलाई अभिभावकत्व भइदिन समेत आग्रह गरेका छन्। भोलि अभिभावक भई ईश्वरसँग कसैले प्रतिस्पर्धा नगर्ने सहमत समेत त्यहाँ संकेत गरिएको थियो। मैले सचिवालय बैठकमा औपचारिक जानकारी गराएको हुँ। म यो पटकको 11औं महाधिवेशनमा अध्यक्षको दावेदार छु भन्नुभएको छ। बैठकमा सहभागी एक सचिवालय सदस्यले भनेका छन्। पोखरेल कमरेडले आफ्नो उम्मेदवारी बारे जानकारी गराउँदै अध्यक्ष ओलीलाई अभिभावक भइदिन समेत आग्रह गर्नुभएको छ। नेकपा एमालेको 11औं महाधिवेशन यही 27 गतेदेखि काठमाडौँमा हुँदैछ। तेस्रो पटक अध्यक्षमा दोहोरिन लागेका ओली कुनै पनि हालतमा नेतृत्व छाड्ने अवस्था छैनन्। दर्शक महानुभावहरू, सरकारबाट भागेर सेनाको संरक्षणमा पुग्नु परेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नेकपा एमालेमै निकै अप्ठ्यारो स्थितिमा परेका छन्। यसैबीच सचिवालयको बैठकमा नेकपा एमालेका 6 पदाधिकारीहरूले एउटै सोल निकाल्दै ओलीले देश धन द्वन्द्वमा लैजान खोज्दैछन् भनेका छन्। त्यो भन्नेमा ईश्वर पोखरेल, योगेश कुमार भट्टराई, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे, युवराज गेवाली, अष्टलक्ष्मी साक्य रहेका छन्। नेकपा एमालेको पदाधिकारी बैठक बिहिबार 1 बजे तय गरिएको थियो, तर अघिल्लो दिन बुधबार साँझ थापा गाउँमा खोलिएको मदन भण्डारी हरिक महोत्सवको कार्यालयमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा 6 नेताको भेला भयो र रणनीति तय भएको हो। उक्त कार्यक्रममा बसेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिक गतिविधिमा सक्रिय छिन्, तर बुधबारको सो भेलामा भने भण्डारी सहभागी नभएको उनी निकटहरूले बताएका छन्। त्यसैले दर्शक महानुभावहरू, ओलीले देशलाई द्वन्द्वमा लैजाने उनीहरूको निर्णय रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता बाराको घटनाबारे संवाद र समाधानका लागि खेलकुद तथा युवा मन्त्री बब्लु गुप्ता जेनजी समूहका प्रतिनिधिहरूसहित बिहिबार साँझ सिमरातर्फ प्रस्थान गरेका छन्। मन्त्री गुप्तासँगै हामी नेपालका संयोजक सुदन गुरुङ, जेनजी पक्षका पुरुषोत्तम यादव, अभिषेक सिंह लगायतको टोली साथमा रहेको छ। सिमरामा भइरहेको अवस्था सम्बन्धी वार्ताको लागि हामी जाँदैछौँ, प्रतिनिधि यादवले बताए। टोली अहिले जनकपुर पुगेर त्यहाँबाट बाह्र जान लागेको हिजो बताएका हुन्। दोस्रो दिन पनि तनाव हटेन, बजार बन्द र यातायात अवरुद्ध भएका थिए। बुधबार जेनजी समूह र नेकपा एमाले कार्यकर्ता बीचको झडपपछि सिमरामा उत्पन्न तनाव बिहिबार दिनभर कायम रहेको हो। आफूमाथि कुटपिट गर्ने नेकपा एमाले कार्यकर्ताको पक्राउ माग गर्दै जेनजी समूहले गरेको प्रदर्शनका कारण बजारदेखि राजमार्ग समेत प्रभावित रहेको हो। त्रिभुवन राजपथ वीरगञ्ज पथौलिया सडक खण्ड आवागमन रोकिँदा यात्रुवाहक तथा मालवाहक सवारी थन्किएका थिए। दिउँसो प्रदर्शन उग्र भन्दा प्रहरी र जेन्जी समूह बीच फेरि झडप भएको थियो। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले हवाई फायर, असुर ग्यास समेत प्रयोग गरेको थियो। साँझ 8 बजेसम्म कर्फ्यू लागू गरिएको थियो। भिडन्तमा 6 प्रहरी र 4 जेन्जी प्रदर्शनकारीहरू घाइते भएका हुन्। घाइतेमध्ये 2 वीरगञ्ज रेफर गरिएर 2 सिमरा उपचारार्थ रहेका छन्। जिल्ला प्रशासनको वार्ता प्रस्ताव अस्वीकार गर्दै पूर्व अडानकै कारण वार्ता असफल भएको हो। दर्शक महानुभावहरू, नेकपा एमालेका ती कार्यकर्ता तथा ती नेताहरूलाई पक्राउ गर्नुपर्ने जेन्जीहरूको माग रहेको थियो। दर्शक महानुभावहरू, सो लगत्तै राति सिमरामा नेकपा एमालेका नेता तथा कार्यकर्ताहरू पक्राउ परेका हुन्। सिमरामा जेन्जी समूहलाई कुट्ने युवा अरविन्द शाह पक्राउ परेका थिए। बाराको सिमरामा जेन्जी युवामाथि मुक्का प्रहार गरेको आरोपमा अरविन्द शाह अरेख पक्राउ परेका हुन्। शाहलाई हेटौडाबाट प्रहरीले पक्राउ गरेको हो। बुधबार सिमरा चोकमा जेन्जी समूहको विरोधका बीच विवाद चर्किँदा शाहले एक कार्यकर्तालाई मुक्का हानेर फरार भएको आरोप रहेको छ। त्यसपछि दर्शक महानुभावहरू, त्यहाँ निकै ठूलो आन्दोलन भएको छ। घटनापछि शाहसहित 6 जना विरुद्ध किटानी जारी परेपछि बारा प्रहरीले 2 वडा अध्यक्ष धनबहादुर श्रेष्ठ र कैमुद्दिन अन्सरीलाई पनि पक्राउ गरेको छ। दुवैलाई अदालतबाट 7 दिनको म्याद थप गरिएको छ। नेकपा एमाले महासचिव शङ्कर पोखरेल र महेश बस्नेत सिमरा आउने सूचना पाएपछि जेन्जी युवाहरूले विरोध गरेका थिए। घटनापछि बिहिबार दिनभर सिमरा तनावग्रस्त रहेको हो। अहिले स्थानीय प्रशासनले नेताहरूसँग वार्ता गरिरहेको बताइएको छ। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेका नेता महेश बस्नेतले तारन्तार भड्काउ अभिव्यक्ति दिएका छन्। माथि बसेर संयमित हुनुपर्ने ठाउँमा नेता जस्तो मान्छे भएर दर्शक महानुभावहरू जेन्जीहरूलाई उचाल्दै, आफ्ना युवाहरूलाई उचाल्दै उनले यस्ता भाषण दिएको भन्दै आलोचना भएको छ।